नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले मुलुकको विकासका लागि नेपाली कांग्रेसले जति काम अरु कुनै पनि पार्टीले नगरेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाली कांग्रेसको 100 दिने पार्टी सुदृढीकरण कार्यक्रममा बोल्दै नेता सिटौलाले यस्तो टिप्पणी गरेका हुन्। उनले देशमा भएका सबैजसो परिवर्तनको नेतृत्व नेपाली कांग्रेसले गरेको बताएका छन्। उनले संविधान सभाको कुरा नेपाली कांग्रेसले 2007 सालमै उठाएको दावी गरेका छन्। उनले नेपाली कांग्रेसकै पहलमा जनताले प्रथम जननिर्वाचित प्रधानमन्त्री पाएको समेत उल्लेख गरेका छन्। निरङ्कुश राणा शासनको अन्त्यदेखि दरबारीय व्यवस्थाको विरुद्ध कंग्रेसले निरन्तर संघर्ष गरेर लोकतन्त्र ल्याइएको बताएका छन्।
धेरै कालखण्ड कोट्या ल्याएन, 80 वर्षको दरमियानमा कति ठिक कति बेठिक भएको होला नि त। त समग्रमा हामीले मूल्याङ्कन गर्ने जनताको अधिकारको लागि, देशको विकासको लागि, जनताको आर्थिक प्रगतिको लागि नेपाली कांग्रेस पार्टीले जे जति काम गरेको छ कुनै पार्टीले गरेको छैन नि। यो त दावाका साथ हामी भन्छौँ। संविधान सभाको कुरा साथसाथै क्रान्तिमा नेपाली कांग्रेसले उठाएको कुरा हो। त्रिभुवनले दिएन, नदिँदै डेथ भयो। महेन्द्र आए, महेन्द्रले दिएन। हुकुम प्रभाव एउटा संविधान जारी गरे 15 साल, त्यही भए नि मान्यौँ हामीले। नेपाल देश भनेपछि पहिलोपटक निर्वाचित प्रतिनिधि रोज्ने अवसर जनताले पाए, प्रयोग गरेर गयो नेपाली कांग्रेस। 2/3 ल्याएर हाम्रो प्रधानमन्त्री बीपी कोइराला बन्नु। तर 17 साल पुस 1 गते आफूले दिएको संविधान च्यातेर सेना लगाएर टुँडिखेलबाट पक्राउ गरेर लगे प्रधानमन्त्रीलाई। पार्लियामेन्ट भङ्ग भयो। अनि फेरि अर्को बहुदलीय लोकतन्त्र प्रतिबन्ध गरेर अर्को संविधान जारी गरे। दरबारीय व्यवस्था, सिंहदरबारको प्रधानमन्त्रीभन्दा दरबारको सचिव बलियो हुने व्यवस्था, त्यो विरुद्ध हामीले निरन्तर सङ्घर्ष गऱ्यौँ। 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो, निर्दलीय व्यवस्थाले जित्यो भनेर घोषणा भयो। गणेश मान्सी लगायत हामी कोही मान्न तयार थिएनौँ परिणाम, तर बीपी कोइरालाले अप्रत्याशित भयो भने परिणाम म मान्छु भन्ने, यो पत्याउन सकिन्न। जनताले आफ्नै अधिकारका विरुद्ध मतदान गरे पत्याउन सकिन्न। अप्रत्याशित छ परिणाम, तथापि परिणाम म स्वीकार्छु। एउटा झै झगडा कोलाहल द्वन्द्वबाट बचाउनलाई भन्नु। अनि झापादेखि महाकालीसम्म, मेची महाकालीमा जानुभयो, हामी सभा गर्दै साथीहरूको विचार सुन्दै परिणाम अप्रत्याशित छ, तर यो पञ्चायत व्यवस्था मान्नुहुन्न।
पछिल्लो समय जनतामा चरम निराशा रहेको उल्लेख गर्दै उनले जनतामा रहेको निराशा चिर्नका लागि सबै मिलेर अगाडि बढ्न आवश्यक रहेको बताएका छन्।